Good morning to you all. After long time होइन, धेरै भयो भ्लग नगरेको नि मैले, सायद मलाई बिर्सिसक्नुभयो होला। अब भ्लग आज चाहिँ भनेको माघ महिनाको कति हो, 6 गते हो। अनि त्यहाँबाट म चाहिँ भर्खरै उठी मात्रै आएको छु। सायद दिमाग पनि मेरो लोडिङ मात्रै भइरहेको होला है, त्यही पनि मैले भ्लग स्टार्ट गरेँ। आज चाहिँ भ्लग गरौँ भनेर, त्यस्तो स्पेसल भ्लग त केही पनि होइन, तर यसो रिमेम्बर हुन्छ भनेर होइन, मेमोरी हुन्छ भनेर, रिमेम्बर भन्दा पनि मेमोरी हुन्छ भनेर चाहिँ मैले आज भ्लग गर्ने निदो गरेको छु। आजकल मलाई भ्लग गर्न नि अब गर्नलाई त्यस्तो राम्रो मेरो के अरे कन्टेन्टहरू पनि पाउँदिनँ, अनि खासै अब ऊ पनि छैन। अहिले हुन त मेरो स्कुल बिदा छ, निकै भयो बिदा भएको। अब यही माघ आज 6 गते अनि चाहिँ 11 गतेदेखि आइतबारदेखि हाम्रो स्कुल पनि कन्टिन्यू हुन्छ होइन। अनि म चाहिँ जस्ट अहिले ठ्याक्कै उठेर हाम्रो घरदेखि यता मामाहरूको घर जाने बाटोतिर रोडमा होइन हिँडिरहेको छु। अनि भर्खरै यो रोड चाहिँ मर्मत पनि गरिएको हो, सनम भाइले राति नै लिएर। अहिले त्यो सोमनाथ तल हाम्रो सन के अरे प्रदीप बोहराको भाइ सोमनाथ बोहरा चाहिँ उहाँ पालिकाको यो चलाउँछ नि त। वा घाम पनि अलिअलि देखिँदो रहेछ, तपाईँहरूलाई म जुम हल्का गरिदिन्छु होइन। अनि भाइलाई लिएर अनि नभ्याएर के राति 10 बजीदेखि 2 बजीसम्म खनाएछ, अनि रातभरि खन्यो अरे भन्छ। अनि म चाहिँ त्यतिखेर कता खै उँधो गएको थिएँ कि पर ससुराली गएको थियो त्यति बेला, अनि मलाई चाहिँ त्यस्तो थाहा भएन होइन। सो अब नयाँ नौलो कुराहरू तपाईँहरूलाई भन्नुपर्दा होइन, अब आज चाहिँ अब हाङ्सुसँग उता जानु छ, आज मङ्गलबारे जानु छ। अस्ति मैले योभन्दा 2 दिन अगाडि अस्तिलो दिन सिफारिस बनाउन खोजेको, हाङ्सु उताबाट अलि ढिलो आइपुग्यो, अनि माथि पुग्दा ओर्दा बन्द हुने बेला भइसकेको थियो। सो सिफारिस पनि बनाउनु पाएको छैन। सो आज चाहिँ बिहानै गएर फर्स्ट आवरमै होइन 10 बजे नै माथि पञ्चमीमा पुगेर अनि त्यहाँबाट सिफारिस बनाएर पनि मङ्गलबारे गएर नागरिकताको साथमा अर्को नेसनल आइडी कार्ड पनि सबै खिचिराख्नु पर्नेछ। अनि आजको यो हाम्रो काम स्पेसल हो। अनि हाङ्सु पनि अस्तिलो दिन आइपुगेको छ, अनि बाटो यसरी मर्मत भएको छ होइन। निकै अलिकति पहिलाभन्दा अलि राम्रै बनाएको जस्तो मलाई लाग्यो, निकै उयो गरेरै टाइम लगाएरै बनाएको छ। सो म चाहिँ यतातिर यसो वक गर्दै अनि अलिअलि अब भ्लगिङ स्टार्ट गर्दै नै आएको हो। अब हामीले यसपालिको यो कुच्चो सुच्चो पनि केही थुतेको पनि छैन, थुतिँदैन नि होला, किनभने एकदम अल्छी लागिरहेछ क्या योपालि। भाउ पनि छैन, त्यस्तै 45-50 छ अरे अहिले। अब रिसेन्टली त पनि घट्छ होला। फेरि हाम्रो अम्लिसो बारी चाहिँ अब एकदम के अरे पुरानो गाछी भएर हुन्छ नि, पुरानो भएर। कस्तो दामी सनराइज पनि देखिएछ गाइज, तपाईँहरूलाई देखाइदिइहालौँ अलिकति जुम गरेर। वाउ, अब सनराइज हेर्नु मान्छे कहाँ कहाँ जान्छ, हामी त होइन यी आफ्नै घरतिर घर डाँडाबाट यस्तो सनराइजहरू देखिरहेको हुन्छ भनेर दिनु पऱ्यो नि त धाक हल्का होइन। अनि यहाँनिर चाहिँ अम्लिसो ए कुच्चो चाहिँ त्यही पुरानो गाछी भएर त्यस्तो राम्रो बाक्लो पनि आउँदैन होइन, सानो सानो आउँछ। अनि हाम्रो बाबाको चेन चाहिँ यहीँ हो है, यहाँ माथितिर अहिले। अनि त्यहाँबाट म चाहिँ के भन्न खोजिरहेको छु भने म यता जाँदै होइन त्यही पुरानो गाछी भएर अनि मैले अब थुत्ने मान्छे नि पाएको छैन। अब योपालि खै अब थुतिन्छ या थुतिँदैन, म त अब आफै त लागेर थुत्दिनँ नै, अब मान्छे पाइहाल्यो भने थुत्ने हो, नत्र भए त्यत्तिकै कुहिन्छ, घाँस पनि त्यत्तिकै कुहिने हो होइन। यो बाकलहरू चाहिँ मैले ओसारेको हो होइन, यहाँ तलतिरबाट दाउरा अझै यहाँ ओसार्नु पनि छ। अनि यिनीहरू चाहिँ के को लागि भने यो दाउरा योपालि मैले त्यो गरेँ काटिनँ, अनि पुरानै दाउराहरू थियो, अनि मुढाहरू यहाँ ओसारेँ, यहाँबाट चाहिँ ट्र्याक्टरबाट लाने हो मैले होइन। सो अनि यसरी लुडो सुडो यसरी भेला पारेर साइड लगाएर बाटो अलिक राम्रैसँग चिल्लाएको छ होइन। अनि यहाँनिर गोलियाको लागि यो रुखहरू यत्तिकै छोडिदिएको थियौँ हामीले होइन, अहिले राम्रो भइसक्यो, सुरिलो सुरिलो छ अनि बढ्दैछ बिस्तारै। अब यसले पनि दिइहाल्छ आम्दानी। अनि म चाहिँ अब भनभुनाउँदै यहाँ आइपुगिहालेँ होइन। भ्लग नगरेर पनि धेरै भयो, के बोल्ने के नबोल्ने जस्तो पनि भइसक्यो। अनि बाटो निकै राम्रो चिल्लाएको छ। सो म अरू कुराहरू गर्नु हुँदा नि भ्लग लामो हुन्छ होला, भ्लग स्टार्ट गर्नलाई मात्रै आएको हो होइन। अनि अहिले चाहिँ धमाधम पञ्चमीमा चाहिँ त्यो काम भइरहेछ होइन, यो भरे राखे भरेटारको। अब अनि पञ्चमी गएर अब त्यहाँबाट हामी आज दिनभरि कस्तो रहनेछ हामी तपाईँहरूलाई पुरै देखाउने कोसिस गर्नेछु होइन, आँटे जति। अनि हाङ्सुले पनि बाइक राइड गरिहाल्छ। सो म आज भ्लग बनाउनुको लागि खाली नै हुन्छु के अरे। सो म आँटे जति कुराहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला अनि पुरा भिडियो हेर्नुहोला। अनि यदि तपाईँ मेरो भिडियोलाई फर्स्ट टाइम हेर्नुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला है त। ल गाइस, अब चाहिँ हामी जानको लागि रेडी भइसक्यौँ। हाम्रो हिरो पनि रेडी भइसक्यो। अब हिरोले मलाई यहाँ अनि यो ल्याइदिएको छ केटोले मलाई। यो चाहिँ ह्यान्डलमा लाउने ग्रिप रहेछ। लामो राइड गर्दाखेरि चाहिँ यो बटार्दा बटार्दा भरेदेखि हातले त्यो बटार्नै छोड्छ क्या, नसा उयो भएर धेरै दिनभरि राइड गर्दा। अनि यसले चाहिँ एकदम कम्फर्ट गर्दो रहेछ क्या बटार्नलाई। कति पर्यो? 150 रुपियाँको यसले। अब कति काम गर्छ हेरौँ। अब यहाँबाट माथि रोड यहाँ निकाल्न सक्दैछ होला, रोडबाट कुदाइ। यहाँ मैले कुसन लगाएको छु क्या, त पातलै छस् अन्त हो, यहाँ कुसन लगाएको छु गाइस मैले यो चाहिँ, किनभने यहाँ यो पातलै छ, म यहाँभित्र पसिजान्छु बस्दाखेरि भरे, अनि त्यहाँ ठ्याक्कै यो भएपछि चाहिँ यहाँ आइन्छ भनेर यहाँबाट चाहिँ यसले राइड गर्छ। अब माथि पञ्चमीमा भरे काम भएपछि चाहिँ अलिअलि ढिलो राइड गर्छ होला, त्यहाँबाट चाहिँ म मङ्गलबारे चाहिँ भरे आउँदा चाहिँ पुऱ्याउँछु। यस डबल राइडर भएपछि अलिक सजिलो हुन्छ नि त गाइस। ल अब हामी लाग्यो। बुलेट कुदाउनु मजा कि एफजेड कुदाउनु मजा त चाहिँ
कुदाउन दुइटै मजा हो कि, तर स्मुथ चाहिँ एफजेड हुँदो रहेछ।
हो।
फर्स्टमा फर्किनु पऱ्यो।
खोइ त हौ, अनि 5 लाखको बाइक किनेर अनि स्मुथ भन्नु।
पऱ्यो स्मुथ नै।
नेपालीमा के अरे गोलियाको रोजगार खोलेको छ है गाइज, काम गरिरहेको छ केटाहरू। म क्लिपै गर्नु पाइनँ क्या, भिडियो गर्नु पाइनँ। अहिले तत्कालीन चाहिँ यो साइडमा धेरै कामहरू भइरहेछ है गाइज। यो चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै यहाँनिर के अरे हात्तीढुङ्गेदेखि वरतिर यहाँनिर चाहिँ अहिले अब काम विशेष भइरहेछ भनौँ न। यहाँदेखि चाहिँ ढुङ्गाहरू थुपार्ने यताउता लागेको छ। आजको मौसम चाहिँ एकदम चिसो छ है गाइस। त्यही चिसो दिनमा परिएछ हाम्रो, दुर्भाग्यवश एकदम जाडो छ। यसलाई पन्जा लगा भनेको फेरि अप्ठ्यारो भयो अरे, नाङ्गो हातले कुदाएर छ जाडो, म चाहिँ सक्दिनँ होइन, पन्जा यहाँ बोकिरहेको छु। यहाँ चाहिँ पञ्चमी पुग्ने बेलामा एकदम चुलिली छ रत्न भेला घर वरतिरतिर चाहिँ। ल नाटीको घरमा फाइनली छिर्यो। यहाँदेखि चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई कन्टिन्यू सर्ट बनाइदिन्छु है।
तल जाउँ न, मासुमा केमा जाने? मासुमै जाउँ, ल्याएकै छैन। बिहानैदेखि बजार निकै लाग्न थालिसकेको छ। यहाँ पुरा धमाधुम काम भइरहेछ। हेलो,
तल खुला हुनसक्छ कि होइन? खुला हुनसक्छ होला।
हुँदैन नि यहाँ त, अझै यहाँ आउनै छैन बाँकी।
कहाँ जानुपर्ने अब?
त्यो फोटोकपीहरू गरेकै छैन। यहाँ मासु पसलमा ए रोक्न। के को मासु हो दाजु? हो भर्खर आएको? यसरी झुन्डेको सब बजार चाहिँ पञ्चमीको पुरा दोकानहरू माथि माथि भएर। कता हिरोहरू कता?
Cameraman focus focus.
कहाँ हिँडेको बिलपे? कहाँ हिँडेको?
नि हौ
बजार?
बजार त एकछिन आएको बजार हौ बजार।
अलि एकछिन आएको एकछिन आएको भन्छ।
कतिखेर फर्किने? कतिखेर फर्किने?
अब फर्किने होइन, म मङ्गलबार हिँडेको।
मङ्गलबारे? उसको नागरिकता थाहा थियो सरकार हुन्छ नि त।
मङ्गलबारैमा हिँड्नुभएको।
उसको नागरिकता अरे हौ। केटोको उमेर पुग्यो त अब।
बिहा गर्ने बेला हो भन्न।
कार्टुन बनाएर
कहाँ हिँडेको भाइ त? सना भाइ?
म यहीँसम्म आएको।
फाइनल्ली 8 ए 9 9:30 हुँदैछ। याङचेले हिजोबाट तागेको समोसा चाहिँ खाने भनेर यहाँको ताजा समोसा हामी चाहिँ खाजामा खान लागेको है त। मिठो छ हावा। ल हामी यहाँ उमा आइपुग्यो, यो के भन्छ हुलाकमा आइपुग्यो। 10-11 बजिसक्यो। के त्यो हेर्ने कुरा हो नि त, लाने हिँड्ने। अनि यहाँ चाहिँ अलिक ब्रेक नलागेर कसेको त्यहाँनिर ब्रेक। अब कति बजी पुगिन्छ हेरौँ। अब हामी चाहिँ तुफान गतिमा जाँदैछौँ यहाँ। र यहाँ केटाहरूसँग पनि ठ्याक्कै भेट भयो। इलाम गएर आउँदो रहेछ दुईजना पुलमै है, ठ्याक्कै फेरि पुलमै ठ्याक्कै। अनि हामी पनि यहाँ आइपुग्यो गफ गर्दै गर्दै। अब कति लाग्छ यहाँबाट थाहा छ?
मङ्गलबारे पुग्ने 1 घन्टा।
अझै लाग्दैन अब त, अब 25 मिनट पनि लाग्दैन यहाँबाट।
बाजी खेल्दै 25 मिनट पुग्नुहुन्छ।
बाजी खेल्छस्? ल हिँड, ल हिँड त।
टाइम त्यहाँबाट रेकर्ड गरेर जानु पऱ्यो ट्याक्कै, एडिट नगरी। 11:50।
ल हामी चाहिँ मङ्गलबार आइपुग्यौँ। टिकट लिएर जाँदैछौँ यहाँदेखि ओह्रालो। अस्ति अब छासमकोमा पनि टिकट सुरुमा नलगी गएर भरे आउनै परेको थियो। अहिले चाहिँ टिकट लिएरै आएको क्या सुरुमै। आज पनि भिड छ क्या हौ मान्छे त यार। हाङ्सु भिड छ क्या आज पनि, हेर त गाडी त
के जाने त भन न।
खोइ कोनि त अनि लास्टै भिड छ क्या हो। हेत्तेरिका हो, जहिले हामी आउँदा चाहिँ यस्तै हुन्छ यार।
अस्ति कति बेर लाग्यो?
अस्ति त 5 कि 6 बजी हिँडेको यहाँबाट।
ला गिटी पनि छ क्या आज।
छ्या, पुरा भिड रहेछ।
अब 25 मिनट रन आउँछ है।
ल फाइनली हामीले काम गऱ्यौँ, ब्यागमा बोकिसक्यो आज दिनभरिको काम। आइडी कार्ड पनि खिचे, के अरे नेसनल आइडी कार्ड पनि बन्यो। आजदेखि एउटा जिम्मेवार नागरिकको रूपमा फेरि हाम्रो अर्को भतिज, अस्ति एउटा भतिजको गऱ्यो, अहिले अब हाङ्सीको पनि काम फत्ते भयो।
नागरिक जेनजी
अब जिम्मेवारी बढ्दैछ नागरिक बनेसँगै, होइन त? कतिको ह्याप्पी?
के ह्याप्पी हो फाल्टो
है, त्यसो भन्छ त यार सरकारहरू। के हो, के खाने?
नखाने।
हँ, भोक लागेको छैन?
अब घर गएर माम पकाए मासु भात।
भोक लागेको छैन? खा, भोक लागेको छैन?
छैन हौ,
हँ,
छैन हौ, मासु भात खाने घर गएर।
2 घन्टा थामिन्छ कि?
इजी।
मैले त अघि मोमो खाएर पो त तँलाई पनि खा भनेको।
नखाने हौ, नखाने हौ, म जङ्क फुड खाँदिनँ जाउँ।
जाउँ त। ल हामी चाहिँ मङ्गलबारेबाट दोभानको पुल क्रस गरेर यहाँ टर्निङमा आइपुगेको छ। यो पानी खाने ठाउँ रहेछ यहाँ मजाको। अनि यता धर्मशाला पनि छ, यो के को बोट हो होइन। यहाँनिर पानी खाने एकछिन झऱ्यो। र गाइस हामी चाहिँ यहाँ नाङरुङको स्कुल पनि आइपुगिसक्यो। राइडर चेन्ज गरियो, केटाले हाँकिरहेछ राम्रैसँगले। आजको स्पेसल प्राइस चाहिँ यो के कुसन गाइस, यसरी चाहिँ कुसन टक्क ब्यागमा हाल्ने, अनि त्यहाँबाट चाहिँ चट्ट बिचमा राख्ने क्या। त्यति भएपछि चाहिँ उता अगाडि गइँदैन, सजिलो हुने रहेछ। नयाँ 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 ट्रिक अनलक गाइस। अब निकै जाडो बढिसकेको छ, घाम पनि डुबिसकेको छ। यहाँ आइपुग्दा लगभग हाम्रो काम भनेको 3:50मा फत्तै भएको हो, 3:50मा हिँडेको हामी। अब हामीलाई लगभग 3:50 त होइन, 3:10 होइन, 3:10मा हिँडेको हामी। अब हामी लगभग घर अब 2 घन्टा, अब ठ्याक्कै 2 घन्टामा हामी पुगेका छौँ पर। अब त्यही हो, अब हामी पुग्न आँट्यो। अब केटाले खतरा कुदाउँछ बाइक यो। पञ्चमी हामी आइपुगिसक्यौँ। अब राके भेटारको बाटोमा छौँ। एकदमै चिसो आजदेखि सुरु भएको छ हाम्रोतिर चाहिँ। ल हामी घर पनि आइपुग्यो, हाम्रो काम पनि सक्सेस भयो, टाइममै घर पनि हामी आइपुग्यो। ल यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, bye bye, see you next vlog.